एकता नभए एकता भइरहेको।
एकता होइन, एकता हुनु पर्यो, एकता होइन एकता हुनु पर्यो। हातेमाले गरेर अगाडि बढ्यो भने आज संविधानले पूर्ण रूपमा नदिए पनि धेरै कुराहरू हामीलाई अधिकार दिएको छ। आज हरेक निर्वाचनमा जनजातिबाट एउटा निर्वाचित हुनुपर्छ, हरेक पार्टीको चुनावमा जनजातिको कोटा छ, महिलाको कोटा छ, दलितको कोटा छ। आज चाहिँ नेपाल टेलिभिजनका अब गरिमामय पोस्टमा तामाङको छोरा छ, धेरै कुरो दिएको छ हामीलाई, होइन? हामी कतै खाना नपाएर होइन, खाना नजानेर मरिरहेका छौँ। हिजोको दिनमा हामी खाना नपाएर मरेका थियौँ, अवसरै नपाएर मरेका थियौँ। तामाङ जाति भनेपछि पिपलमा भन्दा जागिर दिँदैन थियो, होइन? म अब सानै तह भए पनि सबै जातको भोट लिएर यो कुरा भन्न मिल्ने या नमिल्ने, तर हाम्रो जातिको कुरा गर्नुपर्दाखेरि हिजो त्यो अवस्थामा थियो। तामाङ भनेपछि धेरै घले गुरुङहरू आज तामाङ भएर पनि घले गुरुङ भनेर थर राखेको छ, किनभने त्यो बेला बाध्यता थियो। हामी त्यतिखेर खाना नपाएर मरेका थियौँ, आज खाना नजानेर हामी मर्दैछौँ। हो, अलिकति तामाङ कम्युनिटीको एकजना मान्छे माथि पुग्यो भने त्यही तामाङहरू झुन्डेर के राजनीतिक पार्टी फरक भयो भन्दैमा के त्यो तामाङ होइन, के त्यसले धर्मै बेच्या हुन्छ? इस्यु बेगरै च्याउ च्याउ च्याउ। अब होला कहिलेकाहीँ नमस्ते गर्न भुल्यो होला, त्यसलाई इस्यु बनाउनु भएन नि। के चाहिँ बिगारेको छ त? म माथि जाँदाखेरि कुनै दुई चारजना तामाङलाई मैले छेद विच्छेद बनाएर गएको भए ए यसलाई छेद विच्छेद बनायो, यसलाई छोड्नु भन्ने कुरा आफ्नै पाराले कुदिया छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। जस्तो तपाईँले यो भनिरहँदा तपाईँहरू जुन मुद्दामा बहस हुनुपर्ने थियो, तपाईँहरू जस्तो व्यक्तिको आवाजको खाँचो हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँहरू किन चुप बस्नुहुन्छ?
हजुर, कहाँनिर आवश्यक छ होइन? अब चाहेको विषयवस्तुमा
चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे कलाकारिता, पत्रकारिता, शिक्षक, सबै ठाउँमा हेर्नुहोस् न, चाहेको ठाउँमा चाहिँ तपाईँहरूको आवाज पुग्दैन। जस्तो अहिले नै भनौँ, बागमती प्रदेशमा त्यतिखेर नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजको रूपमा प्रयोग हुने घोषणा पनि भइसक्यो, तर त्यो कार्यान्वयन ल्याउनका लागि दुई चारजना अग्रज तामाङहरू बसेको देख्छौँ। आज विभिन्न भनौँ बागमती प्रदेशमै विभिन्न जिल्लामा 13वटा जिल्लामा तामाङहरू बसोबास गर्छन्, तर त्यो तामाङहरूले पाए चाहिँ के? हामीले त्यो बजेट चाहिँ माथि बसेर सिद्धाउने।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तपाईँले एकदम होइन मनमा लागेको कुरा सोध्नुभयो। तामाङ भाषा कामकाजी भाषा प्रयोग गर्ने यो बागमती प्रदेशको सरकारबाट पारित भयो। यसको लागि बागमती प्रदेशका सरकार, सिङ्गो सरकारको टिमलाई धन्यवाद दिनुपर्छ। यो औपचारिकताको लागि भन्ने कुरा हो। अब तपाईँ भन्नुहोस्, तामाङ भाषा कुन चाहिँ भाषा बोल्ने त? हाम्रो भाषामा एकता छ। पहिला त हाम्रो तामाङ विज्ञहरू बसेर यो भाषा बोल्ने है। अब रसुवाको साथीभाइले कि मातृभाषा भनिदिनु पर्यो। अब तामाङ भाषा हामी तामाङ चलचित्रसँग पनि जोड्या हुनाले अहिलेसम्ममा हामीलाई ठुलो समस्या भनेको यही भाषाको समस्या हो। अब हाम्रो काभ्रेमा एउटा बोलिन्छ, सिन्धुपाल्चोकमा अर्को बोलिन्छ, काभ्रेकै दाप्चा बेलमा अर्को बोलिन्छ, काभ्रेकै कोसीपारी बेलमा अर्को बोलिन्छ, डाँडापारी बेलमा अर्को बोलिन्छ। त्यसैले होइन यो गर्नु गर्यो भन्नको लागि होइन, साँच्चीकै हुनु पर्यो, साँच्चीकै हुनु पर्यो। यो पारित नहुँदाखेरि पनि मैले रोसी गाउँपालिकामा त्यो हाम्रो रोसी गाउँपालिकाको डिजिटल बोर्डमा 3टा अक्षरबाट रोसी गाउँपालिकाको नाम लेखेको थियो। अनि हाम्रो आदरणीय दाजु शङ्करबुद्ध लामालाई सोधेर उहाँलाई लेखेर पठाउनु, म त्यही लेखिदिन्छु भनेर लेखेको थियो। अब अहिले हामीले पास गर्यो, हाम्रो केही साथीहरू धेरै उत्साहित हुनुहुन्छ, ए गर्यो, अब त हामीलाई पनि सम्मान दियो, तर त्यसको गहिराइमा लागु कसरी गर्ने होइन? यो विषयमा कसैलाई सोचेको छैन कि त मातृभाषा भनिदिनु पर्यो, अनि आफूले जानेको आमाको काखमा सिकेको भाषालाई मातृभाषा। अब तामाङ भाषा कति थरीका छन्? अब कहिलेकाहीँ हाम्रो तामाङै चलचित्र जगतमै एउटा आतङ्क मचिन्छ, किनभने हामी तामाङ जाति बहुभाषी बहुसंस्कृति, हामीलाई थाहा छैन हाम्रो कतिवटा संस्कृति छ भनेर। त्यो संस्कृति अनुसार तिमालको संस्कृति र सिन्धुपाल्चोकको संस्कृति मिल्दैन, तिमीहरूको संस्कृतिको कुरा गऱ्यो भने सिन्धुपाल्चोकले गाली गर्छ, ए यो नहुने कुरा भनेर, होइन। त्यसरी नै यो चलन चल्तीको कुराहरूमा पनि विवाद आउँछ। यो विवादलाई र यो भाषाहरूलाई एकता बनाउने रूपमा पहिला लाग्नु पर्थ्यो।
त्यसको लागि त नेपाल तामाङ घेदुङ छ,
मैले अस्ति पनि भने तामाङ घेदुङ हुनुहुन्छ हाम्रो मोहन गोलेजी होइन, यता बुद्धि के अरे हाम्रो तामाङ राष्ट्रिय महासङ्घ घेदुङ हुनुहुन्छ, उहाँहरू धेरै अब राम्रो व्यक्तिहरू हुनुहुन्छ होइन। अब उहाँहरूलाई मेरो कार्यकालमा पनि उहाँहरू मातृभाषाको शिक्षा प्रणाली लागू गर्नलाई नेपाल तामाङ घेदुङलाई नै मैले जिम्मा दिएको हो। अब उहाँले मोहन गोलेज्यू त अहिले वर्तमान अध्यक्षज्यू पनि त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आएर सुरु गर्नुभयो। यताबाट अर्को टोलीले मलाई यो त्यो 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 अक्षरै होइन है भनेर थर्काउनु भयो। अब यो विषयमा नेपाल तामाङ घेदुङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ, तामाङको जति आधिकारिक संस्थाहरू छन् नि, हो तिनीहरूले गर्नुपर्ने काम भयो, उहाँहरूले गर्नुपर्ने काम हो। अब उहाँहरू खोइ अब यसो यस्तो यो लोछार सोसार भयो भने चाहिँ कसेर होइन, अनि प्रधानमन्त्रीज्यूको अगाडि ठुल्ठुलो कुरा गरे देखिन्छ। अब तर कार्यान्वयन गर्नलाई उहाँहरूलाई कतै दबाब हो कि हजुर
नतिजा आएको छैन भनौँ, नतिजा आएको छैन।
खोइ त आएको भए त यत्रो पत्रकार हुने नै थिएन नि। मैले रोसी गाउँपालिकामा पहिलोचोटि 3 दिन लोछार बिदा दिने भनेर रोसीमा 63.2% तामाङ जाति रहेकोले त्यहाँको मूल पर्वको रूपमा लोछारलाई ल्याउँ र लोछारमा 3 दिन बिदा दिने भनेर हामी कार्यपालिकाको सिङ्गो टिम एकदम सर्वसम्मत हामीले बिदा दिने निर्णय गऱ्यौँ। तर यता हाम्रो तामाङको आधिकारिक संस्थाहरू लोछार एउटाले यो लोछार हाम्रो भन्छ, एउटाले यो लोछार हाम्रो भन्छ, अनि हामी 1 साल ढिलो भएको थियो बिदा दिनलाई होइन। अब यो कमजोरी त हाम्रो होइन। अब अहिले रोसीमा त्यही बेलादेखि 3 दिन बिदा दिने प्रचलन छ। अब त्यो लोछारलाई कसरी, त्यो 3 दिन बिदालाई कसरी सदुपयोग गर्ने भन्ने सवालमा मैले पटक पटक धेरैचोटि अनुरोध गरेँ। यो त तामाङ घेदुङले एउटा लिस्ट हामीलाई यसरी गर्नुहोस् है भनेर सिकाउनु पर्ने तामाङको आधिकारिक संस्थाहरूले भनेको अब नसुन्नु भएको हो या त के हो त्यो त मलाई थाहा भएन। खास गरी तामाङ धर्म संस्कृति भाषाको कुराहरूमा विवाद हुँदाखेरि तामाङको आधिकारिक संस्थाहरू अगाडि बढेर न्यायाधीशको भूमिका खेलिदिनुपर्छ जस्तो मलाई लाग्छ होइन। तर त्यो गरेको देखिँदैन। अनि सबैजना कुना कुना बसेर थप्पडी बजाएर होइन हाँसेर बस्या, गाली खायो भनेर बसेको देखिन्छ, तर त्यस्तो गरेको देखिँदैन।